खबर गौरीगञ्जको कार्यक्रम सिधा कुरामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ एउटा महिला भएर एउटा गाउँपालिकाको नेतृत्व लिन अग्रसर भइराख्नु भएको छ। यस अवस्थामा गौरीगञ्जका लागि तपाईँ विकासका योजनाहरू के के छन्?
अब सर्वप्रथम त यो खबर गौरीगञ्ज च्यानलबाट मलाई एउटा अवसर यो गाउँपालिकाको एउटा विकास निर्माणको कुराहरू गर्न पाउँदाखेरि मलाई अवसर पाएकोमा त्यस च्यानललाई मैले धन्यवाद दिन चाहन्छु कि मैले गाउँपालिकाको जस्तै अध्यक्ष अथवा मेयर, नगरपालिकामा त मेयर, अब यहाँ चाहिँ अध्यक्ष पदमा गाउँ प्रमुख, उसमा चाहिँ जस्तै नेपाली काङ्ग्रेसबाट उम्मेदवारी पाइसकेपछिको योजनाहरू, मेरो विकास निर्माणको योजना के छ भने मैले घर दैलोको क्रममा जाँदाखेरि कुनै पनि ठाउँलाई नछुट्याइकन जाँदा धेरै आवश्यकता मैले महसुस खड्किएको चाहिँ मैले महसुस गरेँ।
च्यानल। हजुर हजुर, अध्यक्ष या गाउँ प्रमुख। हजुर
त्यो महसुस अनुसार किनभने हाम्रो विकास धेरै पछाडि परेको भन्ने मैले आफूलाई महसुस ठानेर अबको दिनमा गाउँपालिकाको अध्यक्ष पदमा यस गाउँपालिका अन्तर्गतका बासिन्दाहरूले जब प्रत्येकले मत दिएर मलाई विजय गरायो भने प्रत्येक ठाउँमा मैले जस्तै अहिले ग्राभल नपुगेको ठाउँमा ग्राभेलको विकास गर्ने, ग्राभेल भइसकेको ठाउँमा त्यो नयाँ पिचको योजनाहरू गाउँ गाउँसम्म छिराउने, किनभने कार्यकाल 5 वर्षको अन्तर अवस्थामा त्यो विकास ठाउँमा बिजुली नपुगेको ठाउँमा बिजुली गर्ने।
हजुर हजुर हजुर
विकास भन्दैमा बाटोघाटो मात्रै विकास होइन, अब त्यसमा किनभने चेतनाको अभाव भएको ठाउँमा त्यो ठाउँमा चेतनाको पनि विकास गर्नु नै त्यो पनि विकास हो, चेतनामा परिवर्तन आउनु पनि त्यो पनि विकास हो।
हजुर हजुर
त्यो उसलाई लिएर मैले एउटा उद्देश्य लिएको छु। त्यो ठाउँमा म अध्यक्ष पदमा आइसकेपछि त्यहाँको जनताले एउटा नयाँ ढङ्गको सोचमा परिवर्तन आउनु पनि त्यो पनि विकास हो।
हजुर।
शिक्षा, रोजगार, सामाजिक गतिविधिहरूदेखि लिएर हरेक कुरामा चाहिँ एउटा नयाँ परिवर्तन को सोच मैले चाहिँ यो गाउँपालिका अन्तर्गत मैले आफूले ठानेको छु।
जस्तै यो गौरीगञ्ज गाउँपालिका अहिले चारवटा गाविस मिलेर जुन बन्यो, यसमा आदिवासी जनजातिहरूको बाहुल्यता रहेको क्षेत्र हो।
हजुर।
अब अहिले तपाईँ घर दैलो कार्यक्रममा जाँदाखेरि आदिवासी जनजातिहरूको चाहिँ प्रमुख समस्या चाहिँ के देख्नु भएको छ?
होइन, मैले त घर दैलो जाँदै गर्दाखेरि वास्तवमा आदिवासी जनजाति यो गाउँपालिका गौरीगञ्ज गाउँपालिका अन्तर्गत
हजुर
अधिकांश जनताहरू आदिवासी जनजातिहरूको अलिक बढी जनसङ्ख्या मैले चाहिँ महसुस गरेँ र अन्य मिश्रित जनसङ्ख्या भएको यो ठाउँ हो।
हजुर हजुर
यसलाई आदिवासी मात्रैको होइन, एउटा 4 वर्ण 36 जातको फुलबारी जस्तो मैले महसुस गरेँ। र यसमा चाहिँ किनभने त्यो फुलबारीमा अलिक बढी त्यो समुदायको हुनसक्छ, तर त्यसलाई चाहिँ त्यहाँ जाँदाखेरि मैले के महसुस गरेँ भने वास्तवमा आफू जस्तै एउटा आदिवासी एउटा त्यो समुदायसँग मिलेको बोली व्यवहार अलिकति त्यो समुदायसँग अलिकति बढी हेलमेल हुने भएकोले गर्दाखेरि उहाँहरू बोल्नको लागि अथवा नजिक आउनुको लागि आफ्नो समस्या राख्नको लागि काहीँ अलिकति नहिचकिचाइकन उहाँहरूले आफ्नो कुराहरू राखेको मैले चाहिँ महसुस गरेँ कि त्यो ठाउँमा जाँदाखेरि उहाँहरूको एउटा भावनामा भित्र आत्मादेखि जागिएको मैले चाहिँ महसुस गरेँ।
हजुर हजुर राख्नु। हजुर। होइन, यो त भावनात्मक कुरा भयो। यो एउटा जस्तै समस्या हुन्छ नि, जस्तै अशिक्षामा पछाडि परेको देखिन्छ एउटा समस्या, होइन? अब प्रविधिमा पनि पछाडि परेको, जस्तै अब बजार क्षेत्रमा अलिक उच्च वर्गका मान्छेले कृषिमा पनि ट्र्याक्टर अनि विभिन्न यन्त्रहरू हुन्छ, त्यो प्रयोग गरिरहेको अवस्था छ। तर हाम्रो आदिवासी जनजातिको क्षेत्रमा त्यो प्रविधिमा पनि पछि परेको देखिन्छ। हो, त्यस्तो तपाईँले गाउँ गाउँ जाँदाखेरि अरू कस्तो समस्याहरू पाउनुभयो तपाईँले? हो, यो यिनीहरूको लागि यो चाहिँ गरिदिन पाए राम्रो हुन्थ्यो भन्ने एउटा हुन्छ नि।
होइन, अहिले अब जस्तै किनभने यो गाउँपालिका जुन आदिवासी जनजातिको क्लस्टर भनेर जुन छुट्याइयो त्यो उसमा चाहिँ किनभने बढी अधिकांश कृषि क्षेत्रमा चाहिँ आश्रित मैले चाहिँ महसुस पाएँ।
हजुर हजुर
तर महसुस किनभने अहिलेको जुन वैज्ञानिक प्रवृत्तिको युग आउँदै गर्दाखेरि गाउँमा चाहिँ बाटोघाटो जुन छैन, जस्तै एउटा ट्र्याक्टरबाट जुन यसलाई अगाडिको इतिहासलाई हेर्दाखेरि किनभने एउटा हलो र कोदालोको भरमा खेतीपाती हुन्थ्यो भने अहिले ट्र्याक्टर एउटा वैज्ञानिक आधुनिक उपकरणलाई युज गरेर ट्र्याक्टरको जमानामा अलिकति परिवर्तन आएको छ।
हजुर हजुर
त्यसलाई गाउँघरमा छिराउनको लागि बाटोको समस्या, किनभने गल्ली गल्लीमा आफ्नो खेतबारीमा लानको लागि त्यो चाहिँ समस्या देखेको छु र त्यसलाई चाहिँ अलिकति वैज्ञानिक आधुनिकीकरण गरेर एउटा त्यसलाई डिजाइन गरेर त्यसलाई घर घरमा अथवा गाउँमा गाउँमा जानलाई, खेत खेतमा जानको लागि त्यो बाटोघाटोको सुविधा एउटा नयाँ योजनाहरू महसुस चाहिँ त्यो गरिरहेको छु।
हजुर। कमी, त्यो बाटोघाटोको कमीको महसुस गर्नुभयो।
तर त्यसको लागि पनि योजनाहरूसहित अगाडि बढाउन चाहिँ सकिन्छ अबको नयाँ युगमा।
फेसबुकमा हाम्रा केही दर्शक, केही पाठकहरूले तपाईँका लागि केही प्रश्नहरू राखिदिएका छन्। धेरै कुरा अब यही प्रश्नबाट पनि तपाईँको जवाब पाइहाल्छ। यहाँ एकजना हाम्रो दर्शक हुनुहुन्छ किरण ढुङ्गेल, उहाँले उम्मेदवारीको विषयलाई लिएर प्रश्न राख्नु भएको छ। उम्मेदवारीलाई लिएर पार्टीभित्र निकै असन्तुष्टिहरू देखियो, जसअनुसार असन्तुष्टि पक्षलाई साम्य पार्न केन्द्र स्तरकै नेता आउनु परेको अवस्था देखियो। यस्तो अवस्थामा तपाईँले गौरीगञ्जवासीको विश्वास कसरी जित्न सक्नुहुन्छ?
होइन, अब यसमा चाहिँ किनभने जस्तै उम्मेदवारीको क्रममा असन्तुष्टि जुन कुराहरू तपाईँहरूले जुन महसुस गर्नुभएको छ, अब यो चाहिँ किनभने एउटा ठुलो पार्टी, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय छवि भएको यो पार्टी नेपाली काङ्ग्रेस, अब यो मेरो चाहिँ मान्यता
हजुर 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 हजुर। एउटा समस्या के देखिएको छ भन्दाखेरि विद्यालयका शिक्षकहरू, प्रधानाध्यापकहरू कुनै राजनीतिक दलको कार्यक्रममा आमसभामा गएर अतिथिकै आसन ग्रहण गरेको अवस्था देखिन्छ, भाषणै गरेको अवस्था देखिन्छ। त्यो अवस्थामा चाहिँ त्यो समस्यालाई कसरी लिनुहुन्छ?
त्यो समस्यालाई त ठुलो समस्याको रूपमा त लिनु हुँदैन।
हजुर
किनभने अब उहाँको स्कुलमा गएर स्कुलको कार्यक्रम मैले अहिलेसम्म बुझेअनुसार अब त्यो उसको जस्तै शिक्षा क्षेत्रमा शिक्षक भइसकेपछि प्रधानाध्यापक भएपछि त्यो समय 10 बजेदेखि 4 बजेसम्म त्यो स्कुलको हाताभित्र पसिसकेपछि प्राध्यापक हो भने उसको निजी जिन्दगी पनि त रहन्छ नि त, उसको निजी क्षेत्र पनि त रहन्छ नि त।
हजुर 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 हजुर। रहन्छ,
किनभने मान्छेलाई एउटा मानव अधिकारभित्र एउटा बाँधिएर राख्न चाहिँ सकिँदैन।
सकिँदैन,
त्यसलाई चाहिँ किनभने त्यो सहजता पोजिटिभ रूपले हेर्नुपर्छ। अब प्राध्यापकलाई किनभने स्कुलमा भएपछि अब घरमा पनि ऊ त्यही विद्यालयकै हाताभित्र जस्तो बस्न चाहिँ उसको अधिकार हनन गर्न चाहिँ हुँदैन।
हुँदैन। हजुर। यहाँ अर्को एकजना दर्शक हुनुहुन्छ गङ्गा राई, उहाँको यो तल्लो भेगसँग जोडिएर आएको छ उहाँको प्रश्न। तल्लो भेगमा अहिले कुनै पनि विकासका कामहरू भएको देखिँदैन। अहिले देशको शासन नेपाली काङ्ग्रेसकै हातमा भएको बेला तल्लो भेगको विकासका लागि तपाईँले कस्तो तयारी गर्नुभएको छ?
होइन, मेरो त किनभने मेरो सिद्धान्त नै त्यही हो। र तल्लो भेगमा मैले अब वास्तवमा चुनावी दरमियानमा मैले दौडिँदाखेरि चुनावीकै अवस्थालाई मैले जोड्ने हो भने मेरो उद्देश्य घर घरमा पुग्नुको कारण उद्देश्य पनि त्यही हो।
हजुर
किनभने प्रत्येक घरमा म जान्छु, त्यहाँको त्यो समस्या के छ त योजना बनाउँदाखेरि, किनभने अब सुगम क्षेत्रलाई भएन, चिल्लो गाडी कुदेर भएन, किनभने त्यो चिल्लो गाडीले गर्दाखेरि हामी जहाँको जनता मरेको हो।
हजुर हजुर हजुर। भएन। हजुर।
किनभने एउटा स्वास्थ्यको उपचार नपाइकन एउटा प्रेग्नेन्ट अब एउटा महिलाले बच्चा जन्माउने अवस्थामा पनि, गर्भवती अवस्थामा पनि एउटा उसले उपचार नपाइकन पनि मर्ने अवस्था त्यो बाटोघाटोको समस्यालाई पनि भएको छ, देखिन्छ।
देखिन्छ देखिन्छ।
त्यसैले अब म चाहिँ के भन्छु भने मेरो योजना त्यो ठाउँको,
हजुर।
किनभने त्यहाँको स्वास्थ्य शिक्षा र त्यहाँको रोजगारको स्थिति कस्तो छ, सहरको मात्रै फर्केर होइन, गाउँको पहिले चाहिँ त्यो उसलाई हो, ग्राभेलसम्म त झरोस्।
कमसेकम गाउँको हिलो बाटोमा ग्राभेलसम्म होस्।
अब ग्राभेल भइसकेपछि कमसेकम एउटा उपचार गर्न त माध्यम छ। अब उदाहरणको लागि मैले किनभने घर दैलो गर्ने यदि गर्दै जाँदाखेरि मैले त्यो ठाउँ यदि पुगेको थिइनँ भने मैले अस्ति भोट माग्ने क्रममा मैले के अरे कोलाको डाम्चामा म के अरे उसमा के भन्छ त्यो कोलाको त्योलाई नाउ बनाएर मैले डुङ्गामा मैले कस्तो रहेछ त त्यो ठाउँ भनेर मैले पारी तर्दा बिचरा त्यहाँको छोराछोरी त्यो ठाउँ भाकुरमारीदेखि त्यो कोरोबारीबाट मलाई त्यहाँ जाँदा मलाई दुःख लाग्यो।
हजुर नाउ बनाएर डुङ्गा बनाएर त्यसमा तर्नुभयो। कुन ठाउँ हो त्यो? हजुर,
त्यो ठाउँको भविष्य कसले हेर्ने त? सहरमा चिल्लो गाडीमा बसेर मात्रै त्यो सहरीकरणको मात्रै कुरा गरेर भएन। जुन दिन त्यो ठाउँको विकास हुन्छ अनि मात्रै यो सफल हुन्छ।
गाउँको विकास। भनेपछि पहिले तपाईँ यो तल्लो भेगको पुल पुलेस र बाटोलाई पहिलो प्राथमिकता दिनुहुन्छ।
एकदम प्राथमिकता दिन्छु।
त्यसपछि अर्को एकजना हाम्रा दर्शक हुनुहुन्छ अनिक कटवाल, उहाँको प्रश्न छ, गाउँ गाउँमा पार्टीभित्र गुटको राजनीति छ, त्यो नेपाली काङ्ग्रेस पार्टीको कुरा गर्नुभएको छ उहाँले। यो गुटको राजनीति हट्छ कि हट्दैन? पार्टीले तपाईँलाई नै किन उम्मेदवारी दियो?
होइन, यसमा चाहिँ म किनभने यो गुटको राजनीति भनेपछि म यसमा चाहिँ म सहमत छैन।
हजुर
म किनभने एउटा नेपाली काङ्ग्रेसको महासमिति सदस्यको हैसियतले पनि मैले बोल्नै पर्छ कि यो गुटबन्दी होइन।
हजुर
म चाहिँ नेपाली काङ्ग्रेसको चिन्ह चाहिँ रुख र म चारतारा झन्डाको म चाहिँ एउटा कार्यकर्ता, म नेपाली काङ्ग्रेसको एउटा महासमिति सदस्य अहिलेसम्म।
हजुर हजुर
किनभने म आखिर एउटा पार्टीभित्र एउटा उम्मेदवारीको जुन कुराहरू हुन्छ त्यसमा आफ्नो दुई चारजना साथीभाइ हुन्छन्, तर सिङ्गो म चाहिँ नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले नेपाली काङ्ग्रेसले किनभने यो ठाउँको आवश्यकता र महसुस गरेर यो ठाउँको चाहनालाई भित्री यहाँको जनताको मागलाई के आवश्यकता छ त र कस्तो उम्मेदवारी यो ठाउँलाई चाहिँ जरुरी छ भनेर नेपाली काङ्ग्रेसले महसुस गर्यो।
हजुर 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 चाहिएको छ। हजुर हजुर, तपाईँलाई टिकट,
अनि मात्रै मलाई चाहिँ एउटा यो ठाउँमा नेपाली काङ्ग्रेसले टिकट दियो। तर यसमा चाहिँ हाम्रो नेपाली काङ्ग्रेसभित्र मलाई गुट छैन।
कुनै गुटबन्दी छैन। अर्को रोहित भण्डारी हुनुहुन्छ, उहाँको प्रश्न छ, यहाँका विपन्न आदिवासीका आर्थिक र सामाजिक विकासका लागि के योजना छ? यहाँका सुकुम्बासी समस्यालाई कसरी व्यवस्थापन गर्नुहुन्छ? यहाँ सुकुम्बासी समस्यालाई बढी फोकस गर्नुभएको छ उहाँले।
होइन, सुकुम्बासी किनभने हामी यो गाउँ वास्तवमा त्यो पनि समस्या ठुलो समस्या हो।
हजुर
सुकुम्बासीको समस्या जस्तै हामी यहाँ गरिबी, अब धनीहरू टाउनमा बस्छन्, प्रायः गरेर गरिबी जनताहरू उहाँहरूको निमुखा अब एक दिन रोजीरोटी गर्छन् भने अब मान्छेमा मानिसमा एउटा आफूले पाउने अधिकार, राज्यले दिनुपर्ने सुविधा र सेवाहरू मध्येमा उसको एउटा प्रत्येक व्यक्तिको किनभने आवश्यकता के भने गाँस बास र कपास।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यहाँ चाहिँ सुकुम्बासी, जस्तै सुकुम्बासी भनेर अब कसरी भन्ने हो, उहाँहरूले बस्नको लागि एउटा ऐलानी जग्गामा बस्नु भएको छ।
हजुर
अब त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि अब यो गाउँपालिकाभित्र कति अब त्यो ऐलानी प्रतिहरू छन्, त्यसलाई मिलाएर एउटा त्यो ठाउँमा चाहिँ किनभने पहिलो उसमा चाहिँ डाटा लिने हो।
हजुर हजुर
यहाँ यो गाउँपालिकाभित्र कति जग्गा छैन त, कसको बस्नको लागि पनि उसलाई खानको पनि समस्या कति छन् त,
भनेपछि पहिले सुकुम्बासीहरूको पहिचान गर्नुहुन्छ।
पहिचान चाहिँ गर्नुपर्छ।
हजुर,
पहिचान गरेपछि अनि मात्रै यो ठाउँमा जस्तै तिनीहरूलाई एउटा नयाँ बस्ती बनाउनको लागि एउटा नयाँ योजना चाहिँ ल्याएर अनि त्यसपछि उहाँहरूलाई एउटा किनभने व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ।
योजना व्यवस्थित गर्नुहुन्छ। यहाँ एकजना हाम्रा दर्शक हुनुहुन्छ रोशना थापा, उहाँको प्रश्न छ, गौरीगञ्ज सुदाम भिट्टा सडक ओझेलमा छ, यो सडकलाई कालो पत्रे गर्न कुनै योजना छ कि?
होइन, सुदामभिट्टा भनेपछि हाम्रो ठेकेटोलादेखि तल, मैले सुदामभिट्टा पनि पुगेँ, तर त्यो चाहिँ किनभने सबैको आँखा ठेकीटोलाको त्यो चोकमा मात्रै सबैको नजर पुग्यो।
भनेको ठेकीटोलदेखि तल जोड्ने बाटो। हजुर, चोकमा। हजुर,
यसमा अब सुदमभिट्टा सबैको नजर त्यहाँ म पनि घर दैलो जाँदाखेरि त्यहाँ गुनासो मैले पाएँ।
सुदामभिट्टा। हजुर
गुनासो के पाएँ भने सबै नेताहरूको त्यो ठेकीटोलाको बिच सेन्टरमा मात्रै नजर चाहिँ जाँदो रहेछ। तर मेरो चाहिँ योजना के भयो भने त्यो सुदामभिट्टाको त्यो जुन समस्या छ त्यसलाई चाहिँ किनभने यो गाउँपालिका जितिसकेपछि त्यो मध्यनजर त्यो ठाउँको लागि हुन्छ।
हजुर हजुर हजुर
र अहिले किनभने त्यो ठाउँमा सबै ठाउँमा ग्राभेल छैन, ग्राभेल पुर्याउने अनि त्यसपछि किनभने हुलाकी मार्गसँग जोडेर त्यसलाई चाहिँ पिच उसमा चाहिँ लाने।
हजुर हजुर र कालो पत्रे गर्नुहुन्छ।
अर्को विनोद राजवंशी हुनुहुन्छ, उहाँको प्रश्न छ, गौरीगञ्ज चोकदेखि कदमगाछी जाने सडक कहिलेसम्म कालो पत्रे हुन्छ?
होइन, यो अब कहिलेसम्म भनेपछि अब मैले अब जब यहाँका जनताहरूले चुनेर जब मलाई त्यो ठाउँमा पुर्याउँछन्, जब पुर्याइसकेपछि अनि मैले के कुन कुन ठाउँमा, किनभने मैले यहाँ पूर्व कन्काईदेखि पश्चिम रतुवासम्म मैले त्यो धेरै ठाउँको योजनाहरू देखेको छु।
हजुर, पुर्याउनुहुन्छ। हजुर हजुर, रतुवा। हजुर हजुर
पहिलो नम्बरमा सम्पूर्ण यहाँको जनसमुदायहरूले मलाई भोट दिएर जिताउनुहोस्, अनि कुन कुन ठाउँमा योजनाहरू बनाउनुपर्छ, म यही जनताको आवश्यकतालाई महसुस गरेर मैले योजनाहरू हुलाकी मार्गसँग जोडेर एउटा सीमा क्षेत्रसम्म र खोला नालाहरूको सिमानासम्म मैले त्यो योजनाहरू लगेर पक्कै नयाँ ढङ्गको एउटा नमुना गाउँपालिकाको रूपमा चाहिँ विकास गर्ने प्रतिबद्धता जाहेर गर्छु।
हजुर हजुर, विकास गर्नुहुन्छ। अर्को अन्तिम प्रश्न छ हरि लौडारीजीको, उहाँको एउटा भावनात्मक प्रश्न छ। हामी अलग अलग भूगोलका बासिन्दाहरू अहिले एउटै भूगोलमा बाँधिएका छौँ। यो चारवटा साबिकका चारवटा गाउँपालिकाको कुरा गर्नुभएको छ। अब यी साबिकका चारैवटा गाउँपालिकाका जनतालाई जोड्ने तपाईँसँग के योजना र आधारहरू छन्?
होइन, यो गाउँपालिका किनभने चारवटा गाविस भयो भने, तर यो योजना जुन चारवटा गाविस अन्तर्गत हामी जब गौरीगञ्ज गाउँपालिका भएपछि हामी एउटा परिवार हौँ, त्यसलाई जोड्नको लागि कुनै ठुलो कुरा होइन।
हजुर हजुर हजुर
जब यो ठाउँमा जब पुगिसकेपछि मैले किनभने महाभारतलाई पनि मेरो किनभने एउटा दुइटै आँखाले त्यहाँ पनि पुग्छ भने गोरुबारीलाई पनि दुईवटा आँखा त्यहाँ पुग्छ र खजुरगाछी र गौरीगञ्ज पनि मेरो बराबरी आँखाको एउटा आँखा होइन दुईवटा आँखाले चाहिँ बराबरी दृष्टि चाहिँ पुग्नेछ।
हजुर,
कुनै अप्ठ्यारो र कुनै शङ्कास्पद गर्नुपर्ने जरुरी छैन।
छैन।
त्यो मेरो आँखा त्यो ठाउँमा तपाईँहरूले पहिले पुर्याउनुहोस् र मेरो आँखा चाहिँ किनभने एउटा अगाडिको नजिकको होइन, मेरो टाढाको दृश्य चाहिँ रहनेछ भन्ने म यो चाहिँ विश्वास दिलाउन चाहन्छु।
हजुर हजुर। अब कार्यक्रमको अन्त्यमा तपाईँलाई एउटा प्रश्न, जस्तै अब सम्पूर्ण गाउँ प्रमुखको उम्मेदवारमा पुरुषहरू हुनुहुन्छ, तपाईँ एकमात्र महिला हुनुहुन्छ, त्यो पनि आदिवासी क्षेत्रबाट। अब यो अवस्थामा तपाईँले कस्तो अप्ठ्यारो महसुस गर्नुभएको छ कि तपाईँले हौसला मिलिरहेछ कि यो फिडब्याक कस्तो पाइराख्नु भएको छ जनताबाट?
होइन, मैले त किनभने मलाई एउटा आफूले एउटा नेपाल एउटा ठुलो पार्टीको नेपाली काङ्ग्रेस एउटा राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय जगतले मान्यता जस्तो पाएको पार्टीको एउटा उम्मेदवारी पाउँदाखेरि एउटा जुन महिलाले एउटा 15वटा नगरपालिका झापा जिल्लाभरिमा 15वटा नगरपालिका र गाउँपालिका अन्तर्गत अब यो गौरीगञ्ज गाउँपालिकामा एउटा महिला उम्मेदवार जुन नेपाली काङ्ग्रेसले दियो, त्यसमा मैले एउटा गौरव र एउटा किनभने आत्मसात एउटा मलाई चाहिँ सम्मान जस्तो मैले महसुस गरेको छु।
हजुर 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 हजुर
र त्यसमा चाहिँ किनभने जनताले पनि मलाई मैले घर दैलो मेरो योजना जुन अब किनभने करिब करिब सफल हुन आँटिसकेको छ, मैले जाँदाखेरि एउटा उत्साहजनक चाहिँ मैले पाएको छु।
हजुर
किनभने एउटा महिला फेरि आदिवासी सेक्टरको महिला, मधेसी समुदायको महिला र अन्य समुदायलाई पनि समेट्ने गरी महिला र पुरुषलाई पनि एउटा पक्षपात नगर्ने एउटा महिला, सबैलाई समानताको रूपमा हेर्ने महिलाले उम्मेदवारी पाउँदाखेरि जुन ठाउँमा एउटा किनभने जाँदाखेरि महिला मात्रै होइन, एउटा दाजुभाइहरूले पनि एउटा बुवा आमाले पनि एउटा उत्साहजनक चाहिँ स्वीकारेको चाहिँ मैले महसुस पाएको छु।
हजुर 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 हजुर
र यसमा चाहिँ अरू पार्टीहरू जस्तै एउटा समग्र रूपमा किनभने एउटा नेपाली काङ्ग्रेसको पार्टीका साथीहरू मात्रै होइन, अन्य पार्टीका जस्तै अन्य दलका भरिका अन्य दलका लगायत जनसमुदायहरूले पनि एउटा खुसी महसुस गर्नुभएको छ।
हजुर। गौरीगञ्जभरिका जनसमुदाय। हजुर
मलाई त्यस्तो कुनै अप्ठ्यारो चाहिँ धेरै गाह्रो र समस्या मैले चाहिँ अहिलेसम्म पाएको छुइनँ।
हजुर
जहाँ जाँदा भोट माग्दा पनि अन्य पार्टीका दाजुभाइहरू भेट हुँदा पनि एकदम हाँसेर मलाई ल है बहिनी जित्नुपर्छ भनेर उत्साह र उमङ्ग दिनुभएको छ।
हजुर हजुर
र जहाँ भेट्दा पनि ल है राम्रो छ, हामी चाहिँ किनभने हामी आउनु र तिमी आउनुमा पनि कुनै अन्तर छैन, तिमी के अरे बहिनी आउँदा पनि हामीलाई स्वीकार्य छ, दिदी आउँदा पनि स्वीकार्य छ।
हजुर हजुर
जे होस् एउटा आमाको सम्मान एउटा नेपाली काङ्ग्रेसले महिला उम्मेदवार दियो यो गाउँपालिकामा, हामी स्वस्थ एउटा आमाको सम्मान, दिदीबहिनीको सम्मान, दाजु के अरे भाउजूको सम्मान, एउटा महिलाको सम्मान, एउटा सम्पूर्ण यो के अरे गाउँपालिकाभरिको समुदाय जनसमुदायको एउटा सम्मान भनेर हामीले तपाईँलाई स्वीकारेका छौँ र हामी भोट दिन्छौँ र जिताउँछौँ भनेर मैले यस्तो चर्चामा र मेरो अगाडि पनि एउटा खुसीले व्यक्त भएको चाहिँ मैले पाएको छु।
हजुर हजुर हजुर। पाउनु भएको छ। अब कार्यक्रमको अन्तमा तपाईँले मैले यो कुरा भन्न छुटाएँ कि भन्ने लाग्छ भने हाम्रा दर्शकहरूलाई केही भनिदिनुहोस् न।
म दर्शकहरूलाई यही भन्न चाहन्छु कि सम्पूर्ण मेरा जति अब यो मिडियाले जहाँसम्म कभर गर्छ त्यो सम्पूर्ण त्यहाँसम्मको जनसमुदाय, त्यहाँको मेरो आदरणीय आमा बुवा अथवा दाजुभाइ दिदीबहिनी, मेरा इष्टमित्र, मेरा साथीहरू सम्पूर्णलाई मैले हात जोडेर म यही बिन्ती गर्न चाहन्छु कि योपल्ट एकचोटिको लागि एउटा नयाँ एउटा गाउँपालिका, नमुना गाउँपालिका बनाउनको लागि मलाई एकचोटि अवसर दिनुहोस्।
हजुर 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 हजुर
र यसमा चाहिँ म एउटा महिला मात्रै होइन, म एउटा यो के अरे नेपाली नागरिकको हैसियतले म काम गर्नेछु।
हजुर
नयाँ परिवर्तनको एउटा प्रोसेसहरू अगाडि बढाउनेछु र एउटा उदाहरणीय एउटा गाउँपालिका बनाउनेछु।
हजुर
त्यसैले म सम्पूर्ण यो जनसमुदायलाई यो गाउँपालिकाभरि अथवा यहाँ मिडियामा जुन कभर मिडियाले जहाँसम्म पुर्याउँछ घर घरमा, आँगन आँगनमा, एउटा चुलो चुल्कामा, यसलाई चाहिँ मलाई चाहिँ एकचोटि अवसर दिएर भोट दिएर जिताइदिनुहोस् र तपाईँहरूको समस्यालाई र मेरो समस्यालाई पनि यो के अरे गाउँपालिकाभरि मैले काम गर्ने पनि प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूसँग भोट माग्दै म बिदा हुन चाहन्छु।
हजुर। हस्, अब व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Hi, I'm Mala Limbu. I hope you guys have enjoyed this video. Please subscribe this channel.